Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
तत्कालीन एमालेको नवौं महाधिवेशनमा प्यानल प्रतिस्पर्धा चलिरहेको थियो। झलनाथ खनाल समूहबाट वामदेव गौतम एक्लो बृहस्पति बनेर केपी ओली समूहमा गए। उनी गौतमले भृकुटी मण्डपको गुट भेलामा भनेका थिए, माधव नेपाल एउटा सल्लाहका रुख हुन्, आफू माथि जाने, तल कसैलाई पनि जाग्न नदिने। यसपटक उनलाई जीवनभर उठ्न नसक्ने गरी ढाल्नुपर्छ। 2071 सालमा भएको महाधिवेशनमा झिनो मतान्तरबाट अध्यक्षमा पराजित नेता नेपाल पटक पटक ढले, तर उति नै उठे। गौतम भने ढलेका ढलै भए। अध्यक्ष ओलीले उनलाई बारम्बार ढालेका हुन्। नेता नेपालले नै उनलाई बारम्बार उठाउनु परेको छ। तापनि गौतमका खुट्टा ठिक ठाउँमा छैनन्। उनी कहिले केपी कहिले प्रचण्ड निकट भएको आरोप खेपिरहेका छन्। एमालेको त्यो महाधिवेशन यता नेपाललाई अध्यक्ष ओली समूहले निरन्तर प्रहार गर्यो। त्यति प्रहार त भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले निर्वाचनमा आफ्ना विरोधी राहुल गान्धीलाई पनि गरेनन्। एमाले महाधिवेशनदेखि माओवादीसँग पार्टी एकतासम्म नेपाल बारम्बार लखेटिए, हेपिए र कर्नरमा पारिए, तापनि पार्टीबाट विचलित भएनन्। उनै नेता नेपाल अहिले ओली समूहका नेताको पूजा गर्ने मौलो बन्न थालेका छन्। पार्टीलाई व्यक्तिको इच्छाभन्दा विधि र विधानबाट चलाउनु पर्ने अडान नेपालले तत्कालीन एमालेदेखि राख्दै आएका थिए। पार्टी एकतापछि दुई अध्यक्षको इच्छामा पार्टी चल्यो। विधि र विधानमा नचलेका कारण लाखौं कार्यकर्ता पार्टी सरकारमा भएको अनुभूति गर्न सकेका छैनन्। पार्टीमा योगदान र क्षमताभन्दा प्रधानमन्त्री र अध्यक्षको चापलुसी गर्नेहरू मन्त्रीदेखि पार्टीको प्रभावशाली पदमा पुगे। योग्य र क्षमतावान कार्यकर्ता सधैँ रक्षण बाहिरको मात्रै बने। नेपाल पक्षलाई रक्षण बाहिरको माली बनाउने ओली समूह नै हो। उनको समूहमा बसेरै गुटको खेती गर्नेहरू ओलीलाई खुसी बनाउनका लागि नेपालको सार्वजनिक आलोचना गर्न पछि पर्दैनथे। गाउँ जिल्लादेखि केन्द्रसम्म नेपाल समूहमाथि अन्याय मात्र होइन, अत्याचार गरिएका तथ्यको चाङ छ। अत्याचारकै हिमायतीहरू यतिबेला नेपाल निवास कोटेश्वरमा पालो कुरेर बसिरहेका छन्। नेकपाभित्रको समीकरण बदलिएको छ। पार्टी सचिवालय स्थायी र केन्द्रीय कमिटीमा अध्यक्ष ओली अल्पमतमा छन्। पार्टीको प्रदेश र जिल्ला कमिटी बनाउँदा नेता नेपाललाई यसरी नै अल्पमतमा पारिएको थियो। संसदको टिकट दिँदा पनि यति नै गुटको हतियार चलाउन र नेपाल समूहको कफाए गर्ने नियत कार्यकर्ताले मात्र होइन, जनताले पनि बुझेकै थिए। यतिसम्म कि टिकट पाएर गाउँ पुगेका नेताको टिकटकै खोसिएको थियो, जुन पीडाको भारी जाजरकोटका निरज आचार्यले भोगे। यस काठमाडौँ अनलाइन लेख्छ, ओली अल्पमतमा परेपछि भने चाटुकारहरू नेपाल निवास छिर्न थालेका छन्। उनीहरूको नियति स्पष्ट छ, नेपाललाई फकाउन होइन फसाउन हो। ओली विरुद्धको गठबन्धन टुटाउन उनीहरू दिनरात लागि परेका छन्। कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, वरिष्ठ नेता झलनाथ खनाल, माधव कुमार नेपाल, उपाध्यक्ष वामदेव गौतम, प्रवक्ता नारायणकाजी श्रेष्ठ र रामबहादुर थापा बादलको बलियो गठबन्धन बनेको छ। यसलाई तोड्न ओली समूहका नेताहरूले नेपाल निवासमा लिगलिगे दौड थालेका छन्। नेपालको सधैँ आलोचना गर्ने नेताहरूको मुहार अहिले बालुवाटारभन्दा कोटेश्वरमा बढी देखिन थालेको छ। उनीहरूले पूर्व एमालेको गुट बनाउन कसरत थालेका छन्। नियत छुट्टै गुट बनाएर नेपाललाई नेता बनाउने होइन, प्रचण्डसँग दूरी बढाएर गठबन्धन टुटाउने खेल हो। अध्यक्ष प्रचण्ड र वरिष्ठ नेता नेपालबीच अहिले सम्बन्ध राम्रो छ। यो सम्बन्धमा ब्रेक लगाउने कोसिस भइरहेका छन्। नेपाल निकट नेकपा केन्द्रीय सदस्य विष्णु रिजालले भने, यस्तो भुमरीमा नेता नेपाल फस्नुहुन्न, गुट होइन पार्टी बलियो बनाउनुपर्छ भन्ने पक्षमा उहाँ हुनुहुन्छ। ओली समूहका नेताहरूले जनताको बहुदलीय जनवाद जबजको नाम दिएर ओली र नेपाल मिल्नुपर्ने तर्क गर्न थालेका छन्। जबज पक्षधर एक हुनुपर्ने र त्यसको नेतृत्व नेपाललाई लिन आग्रह गरिरहेका छन्। नेपाल भने तत्काल जबजको बहस थाल्ने पक्षमा छैनन्। पार्टीभित्रको सैद्धान्तिक बहसमा दुवै नेता एक ठाउँमा हुनुपर्छ, तर यही बहानामा पार्टीभित्र भुमरी पर्दा गर्ने प्रयास भइरहेका छन्। विदेशी विभागका उपप्रमुख समेत रहेका रिजालले भने, नेपालको आलोचना गर्न तत्कालीन एमालेभित्र एउटा संस्था खडा गरिएको थियो, मदन भण्डारी फाउन्डेसन।
फाउन्डेसनबाट गरिने सबै कार्यक्रममा नेपाल समूहको चर्को आलोचना गरिँदै आएको थियो। तर बिहिबार त्यस्तै संस्था कार्यक्रममा नेपाललाई प्रमुख अतिथि बोलाइयो। त्यो प्रयास ओली र नेपाल एक भएको भ्रम पैदा गर्नुबाहेक अरू केही होइन। कतिपय सञ्चार माध्यमबाट त्यो भ्रम पनि पैदा गरियो। नेपालले कार्यक्रममै जबजको बहस थाल्ने बेला नभएको अभिव्यक्ति दिएर उनीहरूको योजना भताभुङ्ग पारेका छन्। ओली समूह अल्पमतमा परेपछि केही समयअघि फाउन्डेसनमा छलफल भएको थियो। त्यहाँ पनि नेता नेपालकै पक्षमा छलफल भएको स्रोतले बताएको छ। पूर्व माओवादी र प्रचण्डका गतिविधिलाई तह लगाउन नेपाललाई नेता मानेर जाने विषयमा छलफल भएको थियो। त्यसपछि ओली समूहका नेताले कोटेश्वर धाउन थालेका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Party एकीकरणपछि विभिन्न दृष्टिले छायामा पार्दै लगिएका वरिष्ठ नेता माधव कुमार नेपाल नेकपामा पुनः शक्तिशाली बन्ने अवस्था पैदा भएको छ। उनले नेकपाले र माओवादीबीच एकीकरण भएपछि प्रधानमन्त्री एवं अध्यक्ष केपी शर्मा ओली र द्वितीय अध्यक्ष प्रचण्ड बीचको छलफल तथा सहमतिका आधारमा मात्र प्राय निर्णय हुँदै आएको थिए। कुनै समय माओवादीका निम्ति सबभन्दा ठूलो चुनौती बन्नुभएका नेता केपी शर्मा ओलीले गत आम निर्वाचनमा माओवादीसँग गठबन्धन गरेर बाँकी संसारलाई स्तब्ध बनाउनु भएको थियो। निर्वाचनमा नेकपालाई अपार सफलता प्राप्त भएपछि पार्टी एकीकरण हुनेमा आशंका बढिरहेका बेला केपीकै विशेष अग्रसरतामा 1.75 वर्षअघि पार्टी एकीकरण भएको थियो। यस अवधिमा आफ्ना पुराना सहकर्मी नेता माधव कुमार नेपाललाई भन्दा माओवादी पृष्ठभूमिका प्रचण्डलाई अधिक महत्त्व दिने काम पनि अध्यक्ष ओलीबाट हुँदै आएको हो। 3 महिना अघि प्रचण्डलाई कार्यकारी अध्यक्षको हैसियत दिएर केपीले प्रचण्डलाई थप बलियो बनाइदिनु भएको थियो। यसरी केपी ओलीबाट लिन सक्ने जति लिइसकेपछि प्रचण्ड भने केपीलाई नै समाप्त गर्न उद्धृत हुनुभयो। कार्यकारीको हैसियत प्राप्त हुँदा अध्यक्ष केपी शर्मा ओली र प्रचण्डबीच दुईवटा मूल सम्झौता भएको थियो। दुवै अध्यक्षको सहमतिमा मात्र हरेक निर्णय लिने र केपी नेतृत्वको वर्तमान सरकारलाई 5 वर्ष पुरै निरन्तरता दिने सम्झौतामा भएको प्रचण्डले सभामुख चयन लगायतका केही महत्त्वपूर्ण विषयमा अध्यक्ष केपीसँग सहमत बनाउनु भएन। बरु पार्टीमा तीव्र चलखेल गर्दै एमालेका अन्य नेतालाई समेत आफ्नो चङ्गुलमा पारेर आफूले चाहेका व्यक्तिलाई सभामुख चयन गर्नुभयो। यसरी अग्नि सापकोटालाई सभामुख बनाउन सक्नुलाई प्रचण्डले केपीमाथिको महान विजय ठान्नुभयो। यो सफलता लगत्तै प्रचण्डले केपी शर्मा ओलीलाई प्रधानमन्त्री पदबाट पनि हटाउने खेल सुरु गर्नुभएको छ र प्रचण्डको पछिल्लो खेलबारे स्वयं प्रधानमन्त्री अवगत रहनुभएको बताइन्छ। सहमतिमा मात्र निर्णय लिने पूर्व सहमति तोडिएको र सरकारको नेतृत्व बदल्ने षडयन्त्र पनि गरेकाले केपीका दृष्टिमा प्रचण्ड एक विश्वासघाती पात्रका रूपमा देखा पर्नु भएको छ। त्यसैले केपी ओली अब प्रचण्डलाई विश्वास गर्ने मानसिकतामा नरहनु भएको बुझिन्छ। त्यसैले कुनै पनि दिन प्रचण्डलाई दिएको कार्यकारी हैसियत फिर्ता गर्ने प्रक्रिया अघि बढ्यो भने पनि कुनै आश्चर्य हुँदैन। प्रचण्डसँगको सम्बन्ध अभाव सिद्ध भएकाले केपी र माधवबीचको सम्बन्धमा व्यापक सुधार हुने सम्भावना बढेको छ। माधव नेपालका कतिपय समर्थकहरू आफ्नो निजी राजनीतिक स्वार्थका निम्ति केपीसँग माधवको सम्बन्ध सुधार हुन नदिने पक्षमा देखिएका छन्। माधव र केपीबीच मिलाप हुँदा आफू नोहेर हुने चिन्ताले दोस्रो तेस्रो पुस्ताका कतिपय नेतालाई सताएको छ। तर अब केपी स्वास्थ्य लाभ भएर फर्किएपछि उहाँले पार्टीभित्रको सद्भाव र एकतालाई उच्च प्राथमिकताका साथ अघि बढाउने र त्यस क्रममा माधव र केपीबीचको समझदारीले पूर्व एमालेका नेता कार्यकर्तालाई एकताबद्ध गराउने ठानिएको छ। माधव कुमार नेपालले केपीसँग समझदारी बढाएर जान चाहे पनि यसअघि केपीले माधवलाई भन्दा प्रचण्डलाई प्राथमिकता दिँदै आउनुभएको थियो। प्रचण्डको अविश्वसनीय भूमिकाका कारण केपी ओली माधव नेपालसँगको सहकार्यलाई प्राथमिकता र स्थायित्व दिने निष्कर्षमा पुग्नु भएको बुझिएको छ। माधव नेपालसँग समझदारी बनेमा त्यसको प्रभाव वामदेव गौतम, झलनाथ खनाल र पार्टीका अन्य नेता कार्यकर्तामा समेत पर्नेछ। पहिले माओवादी पार्टीमा रहेका कतिपय नेता कार्यकर्ता समेत प्रचण्डको कार्यव्यवहारबाट आजित भएका छन्। यसरी प्रचण्डबाट हैरान नेता कार्यकर्ताको साथ पनि माधव नेपाल केपी एकताकै पक्षमा हुन सक्ने देखिन्छ। यस प्रकारको एकताले पार्टीमा केपी पछिको नेतृत्वबारे उत्पन्न अन्यलको पनि अन्त्य गर्ने निश्चित मान्न सकिन्छ। केपीको कार्यकालपछि पार्टी अध्यक्ष र प्रधानमन्त्री पनि माधव कुमार नेपाल नै बन्नुहुने सन्देश पार्टीमा प्रवाह हुने र त्यसले उहाँलाई पार्टीको सर्वाधिक शक्तिशाली नेता बनाउने अब निश्चित जस्तै छ। केपी माधवको एकतापछि सबैभन्दा ठूलो सकसमा प्रचण्डलाई पुर्याउने देखिएको छ। प्रचण्डको राजनीतिक सम्भवतः विसर्जनको अवस्थामा पुग्यो भने पनि अब आश्चर्य मान्नु नपर्ने हुन सक्छ। यो खबर हामीले घटना र विचारबाट लिएका हौँ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रधानमन्त्री केपी शर्मा ओलीलाई सोमबारसम्म अस्पतालबाट डिस्चार्ज गर्ने तयारी भएको छ। उपचारमा संलग्न डाक्टरले उनको स्वास्थ्य अवस्थामा उल्लेख्य सुधार भएकाले आइतबार साँझ वा सोमबारसम्म डिस्चार्ज गर्न सकिने बताएका हुन्। स्वास्थ्य अवस्था राम्रो हुँदै गएकाले आइतबार वा सोमबार अस्पतालबाट डिस्चार्ज गर्न सकिने प्रधानमन्त्री ओलीको मृगौला प्रत्यारोपणमा नेतृत्व गरेका प्राचार्य डाक्टर प्रेम ग्यावलीले बताएका छन्। डिस्चार्ज गरे पनि तत्काल भेटघाट भने कम गर्नुपर्ने बताए। बालुवाटार जाने बित्तिकै भेटघाट धेरै हुने भएकाले सङ्क्रमणको जोखिम बढ्ने हुँदा अस्पतालमै अझै केही दिन राख्ने कि घर पठाउने भन्ने बारेमा आफूहरूले छलफल गरिरहेका छौँ, उनले भने। गएको बुधबार त्रिवी शिक्षण अस्पतालमा मृगौला प्रत्यारोपण गराएका प्रधानमन्त्री ओलीको अहिले अस्पतालको विशेष कक्षमा राखिएको छ। प्रधानमन्त्रीको स्वास्थ्यमा क्रमिक सुधार हुँदै गएकाले उनले छिट्टै भिडियो कन्फरेन्स मार्फत सन्देश दिने तयारी गरेको पनि अस्पताल स्रोतले जनाएको छ। यसैबीच प्रधानमन्त्री ओलीलाई मृगौला दिएकी समीक्षा सङ्ग्रौलाको स्वास्थ्य अवस्था पनि सामान्य हुँदै गएको छ। उनलाई पनि आइतबार वा सोमबार घर पठाउने डाक्टर ग्यावलीले जानकारी दिएका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepal communist party नेकपाका प्रवक्ता नारायणकाजी श्रेष्ठले वर्तमान सरकारलाई सफल बनाउनु अहिलेको केन्द्रीय कमिटिको कार्यभार रहेको बताएका छन्। प्रेस सङ्गठन नेपाल उपत्यका प्रदेश कमिटिको प्रथम भेला तथा शपथ ग्रहण समारोहलाई सम्बोधन गर्दै उनले समाजवाद निर्माणको आधार तयार गर्न सरकारलाई हर हालतमा सफल बनाउनु पर्ने बताएका हुन्। सरकारलाई सफल नबनाए जनतामा निराशा छाउँछ, मुलुकको सामाजिक र आर्थिक रूपान्तरण हुन सक्दैन, वैदेशिक हस्तक्षेप वृद्धि र प्रतिगमनमा खतरा उत्पन्न हुन सक्छ। उनले भने पार्टीलाई विग्रहमा लैजाने वा एकतालाई खलबलाउने कुनै पनि कुरा छुट दिन नहुने भन्दै सरकारले सुशासन र विकास मार्फत समाजवादको आधार तयार गर्नुपर्नेमा उनले जोड दिए। मुलुकको रूपान्तरण तथा विभिन्न चरणमा भएका परिवर्तनकारी आन्दोलनमा पत्रकारले खेलेको रणनीतिक समाजवादको आधार तयार गर्नु नै अहिले पार्टीको मुख्य कार्यभार रहेको उनले स्पष्ट पारे। नेकपाका स्थायी कमिटी सदस्य तथा बागमती प्रदेश कमिटिका इन्चार्ज अष्टलक्ष्मी शाक्यले महिला पत्रकारको सहभागिता बढाउनु पर्ने भन्दै सङ्गठन तथा पार्टीलाई समानुपातिक तथा विभेदमुक्त बनाउनु पर्नेमा जोड दिइन्। प्रेस सङ्गठनका इन्चार्ज तथा केन्द्रीय सदस्य राजेन्द्र गौतमले सङ्गठनका पत्रकारले पार्टी र सरकारको सकारात्मक आलोचना समेत आवश्यक रहेको औँलाए। पार्टीका केन्द्रीय सदस्य प्रचार विभाग उपप्रमुख तथा प्रधानमन्त्री केपी शर्मा ओलीका प्रेस सल्लाहकार सूर्य थापाले सङ्गठनलाई लोभ लाग्दो र भरलाग्दो बनाउनु पर्नेमा जोड दिँदै पार्टी नै प्रेरणाको स्रोतका रूपमा हुनुपर्ने औँलाएका थिए। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रवक्ता नारायणकाजी श्रेष्ठले उपाध्यक्ष वामदेव गौतम छिट्टै नै राष्ट्रिय सभा सदस्यका लागि मनोनित हुने विश्वास व्यक्त गरेका छन्। संघीय संसद भवन बाहिर बुधबार पत्रकारसँग कुरा गर्दै प्रवक्ता श्रेष्ठले प्रधानमन्त्री केपी शर्मा ओली स्वास्थ्य उपचारबाट फर्केपछि मनोनयनका लागि सिफारिस हुने विश्वास व्यक्त गरेका हुन्। प्रधानमन्त्री उपचारका क्रममा भएकाले बुधबारसम्म मनोनयनका लागि कुनै निर्णय भएन, त्यसैले अहिले केही भन्न सकिन्न, उपचारबाट फर्किएपछि सिफारिस गर्नुहुन्छ श्रेष्ठले भने। युवराज खतिवडालाई अर्थमन्त्रीमा सिफारिस गर्न मिल्ने तर गौतमलाई राष्ट्रिय सभामा सिफारिस गर्न नमिल्ने किन भन्ने प्रश्नमा जवाफ दिँदै उनले भनेका थिए, प्रधानमन्त्री ओलीले पार्टीको निर्णय मान्ने विश्वास व्यक्त गर्दै अनावश्यक बहस नगर्न उनले आग्रह गरेका छन्। आफै बसेर भएको पार्टीको निर्णय लागू गर्नुहुन्न भनेर जसरी प्रचार भएको छ, उनले भने त्यसप्रति विश्वास छैन। औपचारिक रूपमा कुनै त्यस्तो टिप्पणी गर्नुभएको छैन। त्यसैले पार्टीको निर्णय कार्यान्वयन हुन्छ, यसमा अनावश्यक टिप्पणी गर्न जरुरी छैन। राष्ट्रिय सभामा 2 वर्ष कार्यकाल पूरा भएका 18 सदस्यहरूको निर्वाचन सदस्यहरूले बुधबार शपथ लिएका छन्। तर मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिबाट एकजना मनोनयन हुन बाँकी छ। मनोनित हुनेमा नेकपाले उपाध्यक्ष वामदेव गौतमको नाम सिफारिस गर्ने निर्णय गरेको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
दक्षिण कोरियाले नेपाली कामदारको कोटा घटाएको छ। आगामी वर्ष दक्षिण कोरियाले 5700 जना मात्रै कामदार लैजाने भएको हो। एचआरडी कोरियाका प्रतिनिधि र वैदेशिक रोजगार विभागबीच शुक्रबार भएको छलफलमा दक्षिण कोरियाले श्रमिकको कोटा घटाएको जानकारी गराएको हो। आगामी वर्ष कृषि क्षेत्रमा कामदार नलैजान पनि कोरियाले जानकारी गराएको छ। तर यसअघि नै भाषा परीक्षा उत्तीर्ण गरेर रोस्टरमा रहेका श्रमिकहरू भने जान पाउनेछन्। गत वर्ष नेपाली श्रमिकका लागि 10,050 जनाको कोटा तोकिएको थियो। त्यसमध्ये कृषि क्षेत्रमा 3,000 र औद्योगिक क्षेत्रमा 7,050 जनाको कोटा तोकिएको थियो। दक्षिण कोरियाले सन् 2008बाट इपिएस भाषा परीक्षा लिएर नेपाली श्रमिक लैजान थालेको हो। पहिलो वर्ष 2814 जना दक्षिण कोरिया पुगेका थिए। 2009मा भाषा परीक्षा सञ्चालन भएन। त्यस वर्ष अघिल्लो वर्ष परीक्षा दिएका 1911 जना दक्षिण कोरिया उडेका थिए। त्यसपछि नियमित भाषा परीक्षा सञ्चालन गरेको कोरियाले सन् 2012मा भने परीक्षा लिएन। त्यसपछि नियमित नेपाली श्रमिक भाषा परीक्षा सञ्चालन गरेर लैजाँदै आएको छ। इपिएस लागू भएपछि 63,000 भन्दा बढी नेपाली रोजगारीका लागि कोरिया पुगेका छन्। हाल करिब 40,000 जति कार्यरत रहेको इपिएस शाखाका निर्देशक कृष्ण प्रसाद खनालले जानकारी दिए। यसैबीच दक्षिण कोरिया जाने श्रमिकका लागि पनि यो वर्षदेखि बायोमेट्रिक सुरु हुने भएको छ। अब इपिएस भाषा परीक्षामा सहभागी हुने पहिले बायोमेट्रिक परीक्षण गरिनेछ। यसका लागि हरेक परीक्षा सेन्टरमा बायोमेट्रिक परीक्षाको व्यवस्था गरिने निर्देशक खनालले बताए। भाषा परीक्षामा उत्तीर्ण भएकाहरूको सी परीक्षण गर्ने बेलामा पनि बायोमेट्रिक जाँच गरिनेछ। यी सबै प्रक्रिया पूरा भएपछि कोरिया उड्ने बेलामा पनि बायोमेट्रिक म्याचिङ गराइने खनालले जानकारी दिए। यसले नक्कली परीक्षार्थीको सङ्ख्या शून्य हुने कोरियाको विश्वास छ। एचआरडी कोरियाको प्रस्तावमा बायोमेट्रिक लागू गर्न लागि वैदेशिक रोजगार विभागका महानिर्देशक कुमार प्रसाद दाहालले बताए। यस्तै सबै प्रक्रिया पूरा गरे पनि कोरोनाको त्रासका कारण दक्षिण कोरिया जान नपाएको श्रमिकको उडान थप 15 दिनपछि धकेलिएको छ। शुक्रबार भएको छलफलले अझै 15 दिन कोरियामा श्रमिक नपठाउने निर्णय गरेको महानिर्देशक दाहालले बताए। यसरी उड्न लागेका कतिपय श्रमिकको भिसा सकिन लागेको इपिएस शाखाले जनाएको छ। उनीहरूको भिसा सकिन लागेको बारे नेपाल स्थित दक्षिण कोरियाली दूतावासलाई पत्र लेख्ने तयारी भएको छ। श्रमिकको भिसा सकिन लागेको जानकारी गराउँदै भिसाको म्याद थप गर्न पत्रचार गरिने महानिर्देशक दाहालले बताए। रोस्टरमा रहेका श्रमिकको कोरिया उडानपछि धकेलिए पनि समस्या नहुने इपिएस शाखाले जनाएको छ।